अघिल्ला दुईटा भिडियोमा हामीले ते ओकु र ते आरु भन्ने दुईवटा फर्म पढिसकेका छौँ। आज पनि अर्को ते नै छ, यो चाहिँ नानी नानी ते सिमाउ भन्ने छ। यो तेको पछाडि जोडिने सिमाउ जुन छ यो चाहिँ सिमाइमास भन्ने भर्ब हो भन्ने अर्थमा बुझिराख्नु होला है। कुनै पनि भर्बको ते फर्मसँग सिमाउ भएर जोडिएर आउँछ। यसको इमी हेर्नुहोस्, यहाँ लेखिदिएको छ मारु इचिमा दोसानो खान्ड्यो सुक्कारी ओवारु भनेर ब्राकेटमा लेखिदिएको छ। पछाडि हेर्नुहोस् खोकाई जान्नेन्ना किमोची भनेर दुईटा तरिकाले प्रयोग गर्न सकिन्छ भनेर यहाँ लेखिदिएको छ। भन्नाको मतलब कुनै पनि एउटा कामलाई चाहिँ कम्प्लिटली एकदमै पूर्ण रूपमा त्यसलाई चाहिँ समाप्त गरियो भन्ने अर्थमा एउटा प्रयोग हुन्छ भने अर्को चाहिँ कुनै पनि एउटा कार्य गरेकोमा पछुतो अथवा भनौँ थोरै जान्नेन्ना किमोची भएको बेलामा चाहिँ यसलाई प्रयोग गरिन्छ है। तलतिर सेचुजोकुमा लेखिदिएको छ दोसिनो तेके प्लस सिमाउ भनेको चाहिँ यो सामान्य रूपमा ते सिमाउ भन्ने फर्म नै हो, यो तेकेसँग आउने नै भयो है त। तलतिर च्युई भनेर लेखिदिएको छ हानासी कोतोबा देवा च्याउ ज्याउ नि नारु भनेर भनेको छ। यो च्याउ र ज्याउको विषयमा चाहिँ कस्तो हो भन्दाखेरि कुनै पनि भर्बको ते हुँदाखेरि चाहिँ नि ते फर्ममा ते हुन्छ भने त्यो च्याउ हुन्छ, यदि दे हुन्छ भने त्यतिखेर चाहिँ ज्याउ हुन्छ है। त्यो कुरालाई चाहिँ बुझिराख्नु होला। तल रेबुन हेरेर हामी थोरै उ गरौँ। सुकुदाई ओ यात्ते सिमात्ता भनेको छ अनि ब्राकेटमा खान्ड्यो भनेर लेखिदिएको छ। सुकुदाई तपाईँको होमवर्क थियो, त्यो होमवर्क चाहिँ तपाईँले गरिसक्नुभयो। कसरी गरे कस्तो गरिसक्नु भनेको कम्प्लिटली सिद्ध्याएँ भन्ने अर्थमा यात्ते सिमात्ता भनेर भन्यो। अब अहिलेको यो च्याउ र ज्याउ थियो, यसमा लानु पर्यो भने चाहिँ या च्यात्ता हुन्छ है, यात्ते सिमात्ता या च्यात्ता हुन्छ। दुई नम्बर हेर्नुहोस् साइफु ओ वासुरेते सिमात्ता। अब साइफु ओ वासुरेते सिमात्ता मानव घरबाट निस्किँदाखेरि अथवा बाहिर कतै गयो घरमा पर्स बिर्स्यो, त्यतिखेर उसले के भन्यो साइफु ओ वासुरेते सिमात्ता। यो चाहिँ के भयो त जान्नेन्ना किमोची अथवा थोरै रिग्रेट भयो जस्तो टाइपको अर्थ भयो होइन। अब यसैलाई लाँदाखेरि यो पनि ते वासुरेते हुने भएको कारणले गर्दा वासुरे च्यात्ता नै हुन्थ्यो है। तिन नम्बर हेर्नुहोस् के के हो जेम्बु थाबेते सिमात्ता भनेको छ। केक थियो, केही कुरा चाहिँ सबै खाइसक्यो क्या, त्यो केक चाहिँ सबै खाइसक्यो भन्ने अर्थमा यहाँनिर के के हो जेम्बु ताबेते सिमात्ता भनेको छ। यसमा पनि ताबे छ्यात्ता हुन्छ है। हामीले यो ज्याउवाला चाहिँ यहाँ रेबुनमा भेटाएनौँ, तर जस्तो नोमिमास भन्ने केही कुरा भएको भए होइन, ओसाके हो नोन्दा थियो भने ओसाके हो नोन्दे सिमात्ता भन्ने बेलामा ओसाके हो नोन्ज्यात्ता हुन्थ्यो है। तेमा च्याउ देमा ज्याउ, समग्रमा नानी नानी तेसिमाउ भनेको चाहिँ कुनै पनि एउटा कार्य कम्प्लिटली पूर्ण रूपमा समाप्त गरियो भन्ने अर्थमा, अनि अर्को चाहिँ कुनै एउटा काम गरेर अथवा भएकोमा थोरै पछुतो छ भने अथवा थोरै जान्ने किमोची छ भने त्यतिखेर पनि हामीले यो नानी नानी तेसिमाउ भन्ने बोम्पोलाई प्रयोग गर्छौँ है त। धन्यवाद।